हिन्दू हिन्दू हिन्दू।
शेरबहादुर देउवा जो 5 पटक यो देशको प्रधानमन्त्री बन्नुभयो, दुई दुई पटक नेपाली काङ्ग्रेसको सभापति बन्नुभयो, हिजो उहाँले के भन्नुभयो भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ, 3 पटक बोल्नुभयो, हिन्दूको विषयमा धेरै बोल्नुभयो। अब के नेपाल चाहिँ हिन्दू राष्ट्रमा अगाडि प्रवेश गर्न खोजेको हो कि के हो भनिदिनुहोस् त?
अनि आजको दिनमा पनि शेरबहादुर देउबा नेपालको एउटा दह्रो खम्बा र शक्ति हो भन्ने कुरा त उनी देश छोडेर भागिसकेपछि 5 महिनापछि नेपाल फर्किँदा एयरपोर्टमा जुन उनको एउटा क्रेज देखियो, चाहे जुनसुकै अवस्थामा ल्याइएको हुन् तर 2-4 हजार मान्छे त आयो नि त। यसको मतलब उनी आउने बित्तिकै काङ्ग्रेसमा संस्थापन पक्ष भनौँ, अहिलेको गगन पक्षहरू त नभएकै बराबर छन् नि, कहीँ कतै गगन पक्षको समाचारहरू सुनिन्छ सुनिँदैन नि। अब कार्यक्रमदेखि लिएर अभिव्यक्ति सबै शेरबहादुर देउबाको मात्रै चर्चामा छ। न अहिले उनी सरकार हुन्, न उनी अहिले प्रधानमन्त्री हुन्, न उनी सांसदमै छन्, र पनि शेरबहादुर देउबाको वरपर नेपालको राजनीति घुम्यो। जब उनी नेपाल आउने हल्ला भएसँगै यसको मतलब उनी केही त हुन् नि, जे बोले त्यो गरेर देखाउन सक्ने खालका पात्रको रूपमा गनिन्छन्। इतिहासमा यिनले त्यो प्रमाणित गरेका छन् धेरै पटक।
ओहो,
र राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको लिगेसी सम्बन्धमा पनि पुरानालाई अलिक बढी भर पर्छ क्या विदेशी शक्ति राष्ट्रहरू। यो मामलामा आफू सुरक्षित हुने ग्यारेन्टी भएपछि उनी नेपाल आए। तपाईँले ध्यान दिनुपर्छ, उनले आउने बित्तिकै बिना प्रसङ्ग राजा राजा भने, पूर्व राजा भनेनन्। राजाले त केही गर्न सकेनन्, मेरो अडानमा यिनीहरू को हुन् भनेर एक प्रकारको राजा भने, त्यहाँ पूर्व राजा भनेनन्।
यिनीहरू को हुन्?
त्यसको ठ्याक्कै तपाईँको 24 घन्टा नबित्दै उनले म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ, अर्थात् देर आया दुरुस्त आया, बुझ्नुभयो नि, ढिलो आयो तर नेपाली काङ्ग्रेस फेरि कडा लाइनमा आयो।
आफ्नै सिद्धान्तमा आयो।
मलाई आफ्नै सिद्धान्त बिपीवादमा आयो। अनि बिपीको सिद्धान्तलाई अब अगाडि बढाउने लगभग लगभग पक्का भइसक्यो। हिन्दू अधिराज्यको कुरा त आइसक्यो, अब राजा मात्रै बोल्न बाँकी छ।
आइसक्यो।
त्यो पनि त्यसलाई अब घुमाउरो पारामा नेपालको राजनीतिमा जस्तै 62 63को आन्दोलनपछि कहीँ कसैले पनि म राजा फाल्छु त भनेको थिएनन्, तर अन्ततगत प्रक्रिया मिलाएर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर राजा फाल्ने काम त भयो नि, हिन्दू अधिराज्य फाल्ने काम त भयो नि।
राजा पनि बोलिसकेको तर त्यहाँ उ गरेर
ठ्याक्कै सिनारियो त्यता जाँदैछ। अरू कुरो सायद शेरबहादुर देउबाले सबै तपाईँको एनालाइसिस गरेको हुनुपर्छ, स्वीकारेको हुनुपर्छ कि हामीले बिपीवादलाई छोडेकै कारणले मैले मेरै घरमा रामधुलाई खानु पर्यो। चिरपटले मलाई र मेरो श्रीमतीलाई नेपाली जनताले यसरी ठोके कि हामी बाँच्यौँ मात्र, तर दृश्यले मारे बराबरको थियो नि त। अनि त्यसैले त उनी 5 महिना लगभग 6 महिना 7 महिना 1 वर्षै भनौँ मौनै रहेको थिए नि।
भनेपछि शेरबहादुर देउवा सुध्रिए, शेरबहादुर देउवाले चाहिँ अब देशको हितका निम्ति चाहिँ अब काम गर्छन् भन्ने तपाईँको भनाइ हो?
होइन, तपाईँलाई ठ्याक्कै तपाईँको 2015 सालतिर जानुहोस्, त्योभन्दा अगाडिको परिदृश्यमा जानुहोस् वा 17 सालमा जानुहोस्, निर्वासित जीवन बिताएका बिपी कोइराला मेलमिलापको नीति लिएर नेपाल फर्केका थिए, राजासँग मेरो घाँटी जोडिएछ भनेर।
अब 2015 सालतिर
अहिले देउवाले दिन खोजेको सन्देश त्यही हो। उनी आउनुभन्दा अगाडि पनि अब देउवा खेमा, इतर खेमा भन्छ नि, देउवा खेमा चाहिँ राजासहितको प्रजातन्त्रको पक्षमा ढल्किने लगोलो पक्का भन्ने समाचार हामीले पढ्न सकेका थियौँ। ठ्याक्कै तपाईँको बिपी कोइरालाले पनि इन्डियाको षड्यन्त्र बुझिसकेपछि इन्डियाले त नेपाल खर्लपै निल्न खोजेको भन्ने थाहा पाइसकेपछि बरु राजा पो राष्ट्रवादी रहेछन् भन्ने थाहा पाएर उनले मेलमिलापको नीति लिएर आएर तपाईँको राजासँग मेरो घाँटी जोडिएको छ भने त्यो बिपी कोइराला जसलाई तपाईँको प्रधानमन्त्री भएकै बेलामा कुर्सी प्रधानमन्त्रीबाट तपाईँको फुली तानेर अपदस्थ गरेर तपाईँको यी थावाथालीबाट गरेको त हो नि, अपदस्थ गरेर उनलाई सुन्दरी जलमा तपाईँको वर्षौँसम्म जेलमा हाले।
अपदस्थ गरेर
त्यो बिपी कोइरालाले अन्ततगत राजा चाहिन्छ भने जस्तै ठ्याक्कै शेरबहादुर देउवाले आफूलाई बिपी कोइरालाको ठाउँमा उभ्याउने प्रयास गरेको जस्तो देखिन्छ। त्यसमा हिजो देख्नु न ताली बजाएको त्यो तालीको गडगडाहट सारा नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई एउटा धेरै ठुलो आशा पो लागेको छ। सबैलाई थाहा छ नि यो देशमा 81.2% हिन्दूहरू छन्। अब त्यहाँ शेरबहादुर देउवाले म हिन्दू, म हिन्दू, म हिन्दू भन्दाखेरि तपाईँको सारा हिन्दूवादी सङ्गठनहरू, हिन्दू सम्राट सेनाहरू, तपाईँ हामी सबैले प्रशंसा गऱ्यौँ।
त्यो होइन, एउटा कुरा
केही कुपात्रहरूले अलिकति नेगेटिभ कुराहरू गर्न खोजेका छन्, बुझ्नुभयो नि। त्यो राजनीतिमा परिदृश्यले कहिलेकाहीँ शेरबहादुर देउवाले धाङ्न नसकेको कारणले उनले त्यो प्रचण्ड पथमा बाध्य भएर गिर्जा नै गइसकेपछि उसको नेता गिर्जा थिए त्यतिखेर, देउबा पनि गयो होला। म फेरि सम्पूर्ण रूपले शेरबहादुर देउबालाई म राम्रो भन्दिनँ। 5-5 पटकमा उनले गरेका काला कर्तुतहरू धेरै छन्, महाकाली बेचेकोदेखि लिएर एमसिसी पास गराएदेखि लिएर यस्ता धेरै कुरा छन्, त्यसमा उनले सजाय पाउँछन्।
100% पाउँछन्। तर आज आएर उनी सुध्रिन खोजेको छन् र राष्ट्रिय एकताको प्रतीक, 3 करोड नेपाली जनताको साझा अभिभावक, राजा र हिन्दू अधिराज्यको लागि यदि काङ्ग्रेसलाई डोर्याएर अगाडि बढाउँछन् भने हामीले 3 करोड नेपाली जनताले उनलाई स्वागत गर्नुपर्छ, स्वीकार्छौँ।
तपाईँहरूले पनि स्वीकार्नुहुन्छ, त्यसलाई स्वीकार्नुहुन्छ। एउटा कुरा जसरी उहाँले बोल्नुभयो, मेरो बिहे पनि हिन्दू परम्परा अनुसार भएको हो, मेरो बहिनीको बिहे पनि हिन्दू परम्परा अनुसार भएको हो, म पशुपतिमा जान्छु, बुद्ध धर्मको पनि त्यत्तिकै प्रशंसा गर्नुभयो, अन्य धर्महरूको पनि त्यत्तिकै प्रशंसा गर्नुभयो, त्यो सँगसँगै हिन्दू धर्मको चाहिँ उहाँले धेरै प्रशंसा गर्नुभयो।
होइन, उनले प्रकृति पूजक र तपाईँको नेपालका सनातनीहरू सबैको प्रशंसा गर्नुभयो।
यो अन्तिम
त्यसमा अब लोकतन्त्रमा बाहुल्यको पनि मूल्याङ्कन हुन्छ। अब 81.2% त पछिल्लो तपाईँको तथ्याङ्कले देखाएको छ। भनेपछि त्यो आँखा चिम्लेर अहिले लाछा बाँधेर नेपाल हिन्दू अधिराज्य नेपाल बनाइदिए भइहाल्यो नि, दुई मात्रै छैन। प्रक्रिया मिल्छ, छिटो हुन्छ, तर यो अब हुन्छ, कसैले रोक्न सक्दैन। र तपाईँलाई एउटा कुरो म यही कुरा गर्दै गर्दा भनिदिन्छु, यदि गगन थापा सुध्रिएनन् र गगन थापाले पनि यो मुद्दालाई आत्मसात गरेर यो मुद्दामा म शेरबहादुर देउवा, पूर्व सभापति शेरबहादुर देउवासँगै छु भनेर उभिएनन् भने गगन थापाको राजनीति जीवन पत्ता साफ भएर जान्छ।
अब यो
उनी नेपालको राजनीति र नेपाली काङ्ग्रेसको राजनीतिको इतिहासबाट मेटिन सक्छन्।
गगन थापा।
खाली हुन्छ गगन थापा खेमाको नेपाली काङ्ग्रेस, हेर्दै गर्नुहोस्, पूर्ण रूपले खाली। दुई चारजना बाहेक गगन थापासँग अब कोही पनि हुँदैन। यदि शेरबहादुर देउवाले राजासहितको प्रजातन्त्र स्थापित गराउने हिन्दू अधिराज्यको मुद्दा बोकेको खण्डमा काङ्ग्रेसको संस्थापन पक्ष भनेर जुन विशेष महाधिवेशनबाट गगन थापा जुन सभापति भनेका छन्, उनको खेमाको सबै नेपाली काङ्ग्रेसहरू शेरबहादुर देउवा खेमामा आउँछन्। यो ठोकुवा लाछाप लगाइदिनु सबैले।
ओके, एउटा कुरा यहाँ अहिले बाहिर चर्चा के हुन थालेको छ भने राजा ज्ञानेन्द्र शाह र शेरबहादुर देउवा बीच पनि केही ग्रिन सिग्नल कुराकानी भएको हुन सक्ने भन्ने कुराहरू पनि आएका छन् निर्मल निवाससँग पनि, के यो हुन सक्छ?
तपाईँलाई एउटा प्रश्न के पारिदिन्छु भने धेरैले रवि इन्डिया र शेरबहादुर देउवा आएर बालेन सरकार ढाल्ने अनिखेरि अब सबै बर्बाद बनाउने भनेर एउटा अफवाहमूलक समाचारहरू बाहिर आएका थिए। तर म ठोकुवा दावा के भनिदिन्छु भने यो सरकारको इन्डियाको त अब हिन्दू अधिराज्यको लागि पहिलेदेखि साथ हुनसक्छ र बालेन शाहको र भित्री रूपमा राजाको पनि यसमा सहमतिमा शेरबहादुर देउवा नेपाल आएको र यिनले यो बोलेको हुन सक्छन्। यो ग्रिन सिग्नलै पाएर यिनले बोलेको हुन्। शेरबहादुर देउवा त्यसै बोल्दैनन्, उनी शेरबहादुर देउवा त्यसै बोल्दैनन्, बोलेको पुरा गर्ने मान्छे हुन्।
र बोलेको पनि पुरा गर्ने मान्छे हुन्।
शेरबहादुर देउवा केपी ओली होइनन्, उनी शेरबहादुर देउवा हुन्। र नेपाली राजनीतिमा नि अलिकति पनि लोकतन्त्र कसैले जीवित राखेको छ भने त्यो नेपाली काङ्ग्रेसले नै राखेको छ। हामी प्रश्न भन्न चाहन्छौँ, आपराधिक पृष्ठभूमिको मान्छे चाहिँ हुँदैनन्, बुझ्नुभयो नि। हो, राजनीतिक परिवेशमा भ्रष्टाचारको लागि वा राष्ट्रघातको लागि कदमहरू चाल्न बाध्य भयो होलान्, तर जीवन्त कसैले अलिकति लोकतन्त्र राखेको छ भने त्यो नेपाली काङ्ग्रेसले राखेको छ। यस मानेमा अब 5-5 महिना हङकङ र सिङ्गापुर बसेका शेरबहादुर देउबाको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा भएन होला त? नेपाली लोकतान्त्रिक आन्दोलनको त उनी अगुवा नेतामा पर्छ नि अहिले, होइन? गिर्जापछि त अहिले देउबा नै पर्थे, अर्को तपाईँको रामचन्द्र पौडेल त राष्ट्रपति भएर थन्किएका छन्, अनि उनीसँग मोदीले कुरा गरेनन् होला? अमेरिकन लिगेसीहरूसँग कुरा भएन होला? चाइनिज लिगेसीहरूसँग कुरा भएन होला शेरबहादुर देउबाको? सबैसँग पक्कै भेट भयो। स्वयं प्रचण्ड तपाईँको श्रीलङ्का जाँदाखेरि शेरबहादुर देउबासँग भेटेर नेपाल फर्केको भन्ने कुरा छ।
ए, श्रीलङ्का प्रचण्ड गएको बेलामा शेरबहादुर देउवासँग भेट भएको?
त्योसम्म पनि मान्छेले आकलन गरेको छ, शङ्का गरेको छ भने अर्थ। अनि राजासँग त कुरा हुँदैन त।
अब एउटा कुरा भनिदिनु पर्यो, आज जब शेरबहादुर देउवाले हिन्दू राष्ट्रको विषयमा कुराकानी गरिराख्दाखेरि प्रचण्ड र केपी शर्मा ओलीले मान्लान् त हिन्दू राष्ट्रका निमित्त भन्ने कुरा पनि आइरहेका छन्,
अनि प्रचण्डलाई र ओलीले नमानेर केही हुनेवाला छैन।
केही हुनेवाला छैन?
उनीहरूसँग केपी ओलीले त आफ्नै कार्यकर्ताले उसलाई अब जहाँ गयो ती लखेट्न थाले। तपाईँको इलाममा हेर्नु न, हिजो भड्केर आफ्नै कार्यकर्तालाई किर्ना र तपाईँको के अरे आवारा, उत्पट्याङ आवाराको संज्ञा दिए। केपी ओलीले हिजोको इलाममा बालेगोरी सबै आफ्नो कार्यकर्तामाथि फेरे, गल्ती आफू गर्ने अनि रिस कार्यकर्तामाथि फेर्ने प्रवृत्तिले केपी ओली त आफ्नै पार्टीभित्र अब सबै सकिसके। ठाउँको ठाउँ विद्या भण्डारी र तपाईँको अर्को पोखरेल भन्ने नेताले उसलाई ती काउन्टर दिए। उनी कुनै पनि बेला नेकपा एमालेबाटै निकालिन सकिन्छ। अब केपी ओलीको साथ र तपाईँको उसको आक्रोशसँग नेपालको राजनीतिमा खासै ठुलो फरक पर्दैन, उलटफेर हुँदैन। तर शेरबहादुर देउवाले फरक पार्न सक्छन् भन्ने कुरा त एयरपोर्टबाटै देखाइदिए नि त।
यो देउबा त्यस्ता पात्र हुन् है, देउबा उनले नेपाली राजनीतिलाई चाहिँ उथल पुथल बनाउन सक्ने पात्र हुन् है। त्यसो भए
होइन, पार्दैन नि त। अब दुई दुई पटक तपाईँको अब अहिले र तपाईँको 2053 साल 52 साल 53 सालको हेर्ने हो भने त त्यतिखेर पनि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोलेर गिरिजाप्रसाद कोइरालाको राजनीति सकाइदिएको थिए यिनले, पार्टी त फोडाइदिएको थिए नि होइन, पछि फेरि मिले। अब अहिले आएर पनि गगन थापा कहाँ छन् खोइ त, बत्ती बालेर खोज्नुपर्ने अवस्था आयो। शेरबहादुर देउबा नेपाल आएर के तपाईँको सिक्वेन्स मिलाएर गर्जिन थालेको थिए, गगन थापा त तैचुप मैचुपसँग बोली नै छैन। त्यसमा पनि उनले हिन्दू राष्ट्रको लागि जुन एउटा हिजो पारितै गरिसक्यो नेपाली काङ्ग्रेसले उनको खेमाले, अब त्यसले त गगन थापाको राजनीति समाप्त भयो।
ओहो नेपाली
अब
त्यति मात्रै होइन, त्यहाँ त हिन्दू एकजना शङ्कर पोखरेल शङ्कर भण्डारीले त हिन्दू राष्ट्र र के अरे राजाको विषयमा राजासहितको प्रजातन्त्रमा हामी काङ्ग्रेस अगाडि बढेनौँ भने, बिपीले भनेको कुरा हामीले मानेनौँ भने हामी काङ्ग्रेसको इतिहास सकिन्छ, हामीले त्यो गरेर मात्रै जानुपर्छ, होइन भने जनताले हामीलाई कुट्छन्सम्म पनि भने नि त।
शङ्कर भण्डारी राजासहितको प्रजातन्त्र महाधिवेशन प्रतिनिधिबाट लगभग 60% तपाईँको गोदावरी मिटिङमै गराएर रहेछ। त्यतिखेर बुद्धि पुऱ्याएको भए शेरबहादुर देउवाको अहिलेको जस्तो हालत हुन्थेन। उनले शङ्कर पोखरेलले त्यही, शङ्कर भण्डारीले त्यही भनेका छन् त्यहाँ। र उनले मलाई कारवाही भयो होस्, मलाई जेसुकै होस्, सत्य बोलेर छोड्छु, म बिपीको अनुयायी हुँ भनेर उनले हिजो राजासहितको प्रजातन्त्र स्पष्ट वकालत गरे। त उनले भाषण गर्दै गर्दाखेरि तालीको गरगडाहरू सुन्नुभएको थियो।
सुन्यो,
भनेपछि नेपाली काङ्ग्रेस नि वास्तवमै बिपीको मार्गमा अगाडि बढेको खण्डमा रासोपा भन्दा शक्तिशाली भएर आउँछ।
रासोपाको त चारैतिरबाट आएका कार्यकर्ताहरू बेसी हुन्, उसका कार्यकर्ता र उसको बलियो सङ्गठन त छैन।
नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको एजेन्डा बिर्सेको कारणले राप्रपाले आफ्नो एजेन्डालाई विश्वासिलो रूपले नेपाली जनतामा जान नसकेको कारणले नै रासोपाको उदय भयो हो। अब यो दुईटाले गरिदिइरहेको भए त अर्को कुनै पार्टी आउने आवश्यकतै थिएन।
थिएन।
अब कम्युनिस्टको त कुरै नगरौँ, उनीहरू त लुटेराहरू हुन्, डाकाहरू हुन्, उनीहरू लुट्नलाई मात्रै आएका हुन्, त्योभन्दा अरू केही जानेका छैनन्।
कम्युनिस्टहरू
कम्युनिस्टहरू नाम मात्र कम्युनिस्ट हो, यिनीहरू यथार्थमा लिस्टेडका यो स्टाम्प हानेको डाकाहरू हुन्।
भनेपछि शेरबहादुर अब शेरबहादुर देउवाले जे भन्छन् केपी शर्मा ओली र प्रचण्डले मान्छन्, त्यसो भए
प्रचण्ड ओली सबै उनीहरू मान्नु नमान्नुसँग खासै तर्क नै छैन, जनता छैनन् उनीहरूसँग,
जनता छैनन् शेरबहादुर देउवाले।
छैनन्। बरु देउबासँग जनता देखियो, प्रचण्ड ओलीसँग जनता छैनन्। यिनीहरूले कोसिस पनि गरिसक्यो नि, आमसभा गरे, कार्यक्रम गरे, एउटा पार्टी प्यालेसमा मान्छे भरिन छोड्यो, कार्यकर्ता आएपछि उल्टै हकारेको छ कार्यकर्ताले। घरमा गएर पनि अब जीवनमा सधैँ केपी ओलीले सल्लाह दिने मान्छे अब कार्यकर्ताले केपी ओलीलाई सल्लाह दिइरहेछन् रे अहिले, अनि भड्केर आफ्नै कार्यकर्ताले उसले किर्ना र तपाईँको आवाराको संज्ञा दिँदैछन्।
होइन, म त्यहाँ आउनेछु, त्योभन्दा अगाडि नै मैले जोड्न खोजेको चाहिँ नेपालको राजनीतिमा जसरी शेरबहादुर देउवाले उथलपुथल बनाउन खोजेका छन्, यसले कता न कता नेपालको हिन्दू राष्ट्र अब आउँछ भन्छन्। अब आउँछ चाहिँ कसरी हिन्दू राष्ट्र कसरी ल्याउन सकिन्छ, राज संस्था पनि आउँछ भनिरहेका छन्, राज संस्था पनि कसरी फर्किन्छ भनिदिनुहोस् त।
तपाईँ एउटा कुरो के भन्नु, लोकतान्त्रिक आन्दोलनको सबैभन्दा पुरानो पार्टी हो नेपाली काङ्ग्रेस। राइट now अहिले पनि संसदीय व्यवस्थाको दोस्रो ठुलो पार्टी हो अहिले पनि।
हो अहिले पनि।
नेपाली काङ्ग्रेसको त तपाईँको राजनीति सकेका छैन नि अरू जस्तो, किनभने तपाईँको अहिले पनि प्रमुख प्रतिपक्ष दल त नेपाली काङ्ग्रेस हो। अनि शेरबहादुर देउवा जीवित नै छन्। उनले कोसिस गरेको खण्डमा त्यो उमेरको पनि ख्याल गरेर भए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि बन्छ र यहाँ पनि सोच्न बाध्य हुन्छ। फेरि जनताले पनि त माग त्यही त गरेका छन्। अहिले तपाईँको जनताको हस्ताक्षर महाअभियानहरूले हेर्नुहोस्, देशव्यापी रूपमा तपाईँको लाखौँ सङ्कलन गरिसकेको छ। भनौँ न त सरकारलाई सबैतिरबाट एउटा जोरदार दबाब पर्न आउँछ। तथ्याङ्क त बालेन शाहले पनि हेरेको होला, रवि लामिछानेले तथ्याङ्क हेरेको छैन नेपालको। लोकतन्त्रमा बहुमतको कदर हुन्छ भने 81.2% कदर गर्छन् कि गर्दैन तिनीहरूले। अब त्यो छताचुला बाहिर यसरी तपाईँको खुला पाना लिएर आउँछ नि त नेपाली जनताले, किन नगर्ने तिमीहरूले भनेर।
किन नगर्ने तिमीहरूले, तत्काल गर।
होइन, तपाईँको जनताको हस्ताक्षर महाअभियानले त एउटा यस्तोसम्म तपाईँको योजना लिएर आएको छ कि भारत, अमेरिका, चीन लगायतको विश्वको सबै शक्ति राष्ट्रको कूटनीतिज्ञहरूलाई बोलाएर दशरथ रङ्गशालामा तपाईँको विशाल बीसौँ हजार नेपाली जनताबीच कार्यक्रम गराएर उहाँहरू र नेपालका डिप्लोमेटहरू, नेपालका बुद्धिजीवीहरू, नेपालका तपाईँको नेपाली जनताले पत्याएका पात्रहरू, सबै दलका नेताहरूलाई सामने राखेर 1 करोड 12 लाख प्लस जनताको हस्ताक्षर सरकारलाई बुझाउने कार्यक्रम रहेको छ। अब यति गरेको खण्डमा कति ठुलो दबाब पर्छ होला तपाईँ कल्पना गर्नुहोस् न सरकारलाई। त्यस कारणले वातावरण यसै गरी बन्छ र यो विरुद्ध जनताको इच्छा चाहना विरुद्ध षड्यन्त्र गर्नेहरूको पनि त पर्दाफास हुने भयो नि त त्यो कार्यक्रम गरिसकेपछि। यस कारणले योजनाबद्ध रूपले नेपालमा एक त शेरबहादुर देउवाले त्यसै बोलेनन्, राजासहितको प्रजातन्त्रको लागि उनले बोलेको कुरा ग्रिन सिग्नल हो साँच्चै भन्यो भने। मलाई लाग्छ यसमा मोदी पूर्ण रूपले तयार भएको हुनुपर्छ हो, र शेरबहादुर देउवाले बोलिसक्नु भनेको अमेरिका पनि पूर्ण रूपले तयार भएको हुनुपर्छ।
मोदी तयार। हाम्रो चिन चाहिँ
चिन त अलवेज नेपालको मामलामा हस्तक्षेपै गर्दैन उसले।
नेपालको मामला चिन।
तपाईँ बुझ्नुहोस् यो ग्रिन सिग्नल नै हो। अब हामीले गरेको लामो सङ्घर्ष, 20 वर्षको सङ्घर्षले तपाईँको हुन्छ नि एउटा वातावरण बन्दै गएको छ र धेरै चाँडो नेपालमा राजासहितको प्रजातन्त्र स्थापना हुन्छ। अब यसमा अझै ढिलो गर्दै गरेको खण्डमा त एउटा अर्को आन्दोलन छेडिएको छ जनताको हस्ताक्षर महाअभियानले, जुन अबको 15 महिनामा यो अभियानले गरेको कार्यक्रमले राजासहितको प्रजातन्त्र ल्याउनुबाट कसैले रोक्न सक्दैन।
तर तपाईँहरूले यत्रो मेहनत गरेको जेल जीवन बिताउनु भयो हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा, शेरबहादुर देउवाले एकैपटक प्याट्ट बोलिदिँदाखेरि तपाईँहरू त त्यसलाई समर्थन गर्नुभयो, तपाईँहरूको मुद्दा त उहाँहरूले लिनुभयो नि त फेरि।
होइन, के फरक पर्यो त? अब उहाँ लिनुभयो, उहाँले त्यो मुद्दा लिएर अगाडि बढ्ने उमेरै छैन, उहाँ बेड रेस्टमा जानुहुन्छ अलि दिनपछि, चलाउने त हामीले हो नि। र उहाँहरूमाथि पो अब राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब हुनसक्छ, हामीमाथि कुनै दबाब छैन। जस्तै बालेनमाथि केही पनि दबाब छैन, उसलाई केही मतलब पनि छैन, ऊ 5 मिनटमा कुर्सी छोडेर हिँड्न सक्ने मान्छे हो। त्यो भएर सबै गलिसक्यो अहिले बालेन शाहमाथि। रवि लामिछाने पनि गलिसक्यो, उनले पनि अनेक एउटा चलखेल गर्ने प्रयासहरू गरेको थिए, उनी गले। उसलाई लिनु दिनु केही छैन, भ्रष्टाचार गर्नु छैन, अपराध गर्नु छैन, तपाईँको जति कार्यकाल गर्छु देशको पक्षमा लडेर गर्छु, नसके राजीनामा दिन्छु। यो सोच भएको मान्छे म बालेन शाहजी, सामान्य प्रधानमन्त्रीजीहरू, हामी यो सोच भएको मान्छे। त्यसकारण हामीसँग विदेशी कूटनीतिज्ञहरू र विदेशी शक्ति राष्ट्रहरूको कुनै पनि प्रभाव हुँदैन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बनाउनलाई हामीले एक चरणको कुरा, दुई चरणको वार्ता अगाडि सार्न चाहिँ सक्छौँ, तर हामी उनीहरूको गुलाम बन्न सक्दैनौँ। जसरी पुराना नेताहरू प्रचण्ड, ओली, देउबाहरू विदेशी शक्ति राष्ट्रहरूको वास्तवमै तपाईँको प्रमाणित गुलाम बने उनीहरू।
ओके, अब एउटा कुरा भनिदिनु पर्यो, विशेष गरेर राजा ज्ञानेन्द्र शाह र उता शेरबहादुर बिच पनि भेटघाट भयो होला, कुराकानी त भइ नै हाल्यो, भेटघाट पनि भएको होला कि नहोला?
होइन, हुनसक्छ।
भेटघाटै भयो।
अब अस्ति भर्खर भैँसीपाटीतिर कता राजा जानुभयो, तपाईँ हामी कसैलाई थाहा नै भएन, भोलिपल्ट भिडियो सार्वजनिक भयो होइन। राजाहरू आम मानिस जस्तै हिँडिराख्नु भएको छ, आम मानिस जस्तै शेरबहादुर देउवालाई बोलाएर राति भेट पनि हुनसक्छ नि। यो नभएको हुनु भन्ने हुँदै हुँदैन।
राति भेट भयो।
यो देशको चिन्ता अहिले पनि सबैभन्दा बढी यो देशमा कसैलाई छ भने त्यो राजा ज्ञानेन्द्रलाई नै छ, बुझ्नु भएन? अनि यो देश बचाउनलाई बरु हिजोका अपराधीहरू किन नहुनु, उनीहरूको पनि एउटा पहल हुन्छ भने उनीहरूको पनि साथ लिन्छन् र देश बचाउने बनाउने अभियानमा राजा ज्ञानेन्द्रको योगदान महत्त्वपूर्ण हुन्छ। यो कुरो सामान्य प्रधानमन्त्री बालेन शाहले पनि बुझ्नु भएको छ, बुझ्नुभयो नि। त्यस कारणले जस्तै मधेसमा आगो बलेको थियो, हिंसा रोकिने कुरै थिएन, यस्तो लिड गरेको थियो हिन्दू सम्राट सेनाले मधेसको आन्दोलन कि सरकार र व्यवस्थै खतरामा परिसकेको थियो। राजा ज्ञानेन्द्रको मौखिक होइन, लिखित एउटा स्टेटमेन्ट आयो अनुरोध सहितको। बेलुकाबाट आन्दोलनै अब ठप्प भयो, आन्दोलनै बन्द भयो। हेर्नुहोस् कति सम्मान गर्छ नेपाली जनताले राजा ज्ञानेन्द्रलाई, तपाईँ कल्पना गर्नु न। राजाको अभिव्यक्ति आएको केही छिनपछि, केही घन्टापछि सामान्य प्रधानमन्त्री बालेन शाहको पनि तपाईँको एउटा भिडियो एउटा सन्देश आयो। त यहाँ एकले अर्कालाई गरेको सम्मान हेर्नुहोस् न, राष्ट्र प्रमुखको रूपमा आज पनि प्रधानमन्त्रीले राजालाई नै लिइरहेछन् कि होइन,
राष्ट्र राजाको लिखित ऊ आइसकेपछि चाहिँ प्रधानमन्त्रीको पनि आयो।
सम्बोधन आयो। त यी कुराहरू नेपाली जनताले पनि बुझेको छैन, योभन्दा बढी सामान्य प्रधानमन्त्रीले बुझ्नु भएको छ।
ओके।
अब यहाँ कुरा काट्नेहरूले बालेनले यो गर्छ ऊ गर्छ भन्छन् क्या। यो देशमा अहिलेको अवस्थामा राजाको पक्षमा सबैभन्दा पोजिटिभ कोही छन् जसलाई जनताले सबैभन्दा बढी रुचाएको पात्र, त्यो भनेको नेपाली जनता त एउटा भइ नै हाले, सामान्य प्रधानमन्त्री र नेपाल आर्मी नै हो।
तर तपाईँले यो भनिराख्दाखेरि कता कता बालेन शाह आफै राजा बन्न चाहन्छन् भन्छन् नि त।
त्यो भन्नेहरूले को गरी खाने भाँडो खोसिदियो क्या के बालेन शाहले। जस्तै राजाकी नाम बजाएर खाने पार्टी नेपालमा कुन छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी।
कल्पना गर्नु। अनि त्यसका तपाईँका त्यो भिजिलान्तीहरूले भन्ने कुरा हुन्। हामीले बुझ्ने कुरा के हो भने राजा सबैका साझा हुन्छन्। राजा यदि नेपालको सबैभन्दा पपुलर मान्छेले ल्याउने पहल गरेको खण्डमा नेपाली जनताले उसलाई साथ दिने हुन् क्या। तपाईँहरू त 2046देखि राजाको पक्षमा वकालत गर्नुभयो, कहिले पाँचौँ पार्टीबाट चारौँमा बन्नु भएन, अनि तपाईँ कहिले ल्याउनुहुन्छ देशमा राजा? देशमा राजा यदि देशका सबैभन्दा शक्तिशाली व्यक्तित्वले ल्याउने पहल गरे भने वा ऊ त्यो लाइनमा छैन र पनि जनताको दबाब दिएर गराएर ल्याउने वातावरण बनाउने पहलमा मनोज सापकोटा लागेको छ भने म विरुद्ध जाइ लाग्नुको मतलब तपाईँ राजासहितको प्रजातन्त्रको दुश्मन हो कि होइन?
अब ठ्याक्कै अब केपी शर्मा ओलीको कुराकानी गरौँ। केपी शर्मा ओली झापा जाने क्रममा चाहिँ उहाँलाई एयरपोर्टमा एकदमै चेकिङ कडाइ गरिएछ, मेसिनले नै चेक गर्नुपर्ने अवस्था भएछ, जहाँ केपी शर्मा ओली नै फायर खोलेका छन्। यसलाई कसरी लिनु भएको छ?
होइन, उसलाई अहिले पनि ऊ के दम्ब छ भने म प्रधानमन्त्री हुँ भन्ने लाग्यो होला।
ए
तपाईँ प्रधानमन्त्रीबाट खुसिसक्नुभयो, प्रधानमन्त्री खुसीसँगै तपाईँको दिमाग पनि खुसी हो जस्तो छ केपी ओलीजी। तपाईँले त ती प्रहरीहरूलाई धन्यवाद दिनुपर्छ। नेपालमा अब सुरक्षा चेक जाँचमा चाहिँ हिजोभन्दा आजका प्रहरीहरू संवेदनशील हुने भए। प्रहरीहरूले गुलाम त्यहाँ बालेन शाहमाथि पनि यसै गरी चेक हुन्छ, यो त केपी ओलीलाई थाहा छैन। स्वयं प्रधानमन्त्रीमाथि पनि यसै गरी चेक हुन्छ भने त्यो सुरक्षा जाँच तपाईँको त्यसै गरी पार गरेर जानुपर्छ उहाँहरूले। प्रहरीलाई त्यसरी स्वतन्त्रता दिएको छ अहिलेको गभर्मेन्टले। अनि केपी ओली को हो? र ती सबै प्रहरीलाई थाहा छ तपाईँ यो देशको सबभन्दा ठुलो भ्रष्ट र अपराधी हो भनेर। अनि तपाईँलाई चेक नगरी जान दिन्छ?
उहाँले त भन्नुभयो मैले गाँजा खाएको थिएन, म के गाँजा तस्कर हो, एउटा मेरो कपडामा पनि चेक गर्ने यसरी भनेर कड्किनु भयो नि।
एउटा श्री भन्ने रक्सी पाइन्थ्यो अरे के पाउचमा, दुधको प्याकेट जस्तो पाउचमा पाइन्थ्यो अरे। त्यो श्री भन्ने रक्सी जनताबाट किनाउन लगाएर 2 दिन लाएर खान्थ्यो अरे केपी ओलीले पहिले रक्सी।
जनताबाट किन्न लगाएर।
उसले अरूलाई अहिले गाँजा साजा भनेर त्यो उनी चोखिँदैनन्, अर्कालाई गाली गरेर केपी ओली चोखिने हो नि त, होइन नि। यिनको विगत थाहा छैन। अहिले यिनले जसलाई गाँजाको आरोप लाग्छन् उनी नेपालकै टप इन्जिनियरमा पर्छ, विदेशमा पढेर आएको, सबै सर्टिफिकेट होल्डर होइन। आफू जुन विद्यामा छन् त्यसमा पनि अब्बल थिए हिजो पनि, र आज राजनीतिमा आउँदा पनि भ्रष्टाचार गरेको छैन, गर्न दिएको छैन। तपाईँ जस्तो अपराधीले जसलाई नेपाली जनताले वास्तवमा कुनै पनि कडाभन्दा कडा सजाय दिन चाहन्छन्, जतिखेर पनि आफ्नै कार्यकर्ताले धुलो चटान हराएर तपाईँकै कार्यकर्ताले जिताएर पठाएको बालेन शाह, तपाईँले उसको आलोचना गरेको नेपाली जनताले सहँदैनन् क्या, तपाईँकै कार्यकर्ताले पनि सहेका छैनन्।
तर झापामा गएर त ओकल्नुसम्म ओकल्यो नि त।
मेरो कुरो सुन्नु न, जब यो सुरक्षा जाँचको कुराहरू आए उनले नेपाल प्रहरीलाई धन्यवाद दिनुपर्ने होइन केपी ओलीले? त्यो दिँदिएको भए आहा केपी ओली सुध्रेछन् है भन्थे नेपाली जनताले। यो के को साधेको यो मान्छेले? मलाई एउटा कुरो बुझाइदिनुहोस् त, जनताले परिवर्तन चाहेको छ, एमाले चाहिँ केपी ओलीलाई नै दोहोऱ्याउन चाहेको हो त?
छैन, चाहेको छैन।
छैन। अब एमाले पनि केपी ओलीलाई हटाउन खोजेको छ, त्यसैले उनले के भने नेकपा एमाले र मेरा कार्यकर्ता सबै किर्ना हुन् अनि यिनीहरू आवारा हुन्। अब आवाराहरूलाई बोकेर हिँडेको नेकपा एमाले कहिले बन्छ त? भनेपछि आफैमाथि तपाईँको एउटा हुन्छ नि नमिठो झापड हानेछन् केपी ओलीले, सठ्याइ गएछन् बौला यिनीहरू साँच्चै भन्दाखेरि। यस्तो हुँदैन। अब नेपाली जनताले त यसै बहिष्कार गरे, ढिलो चाँडो चाँडै नै केपी ओलीलाई नेकपा एमालेकै कार्यकर्ताले बहिष्कार गर्छन् र गर्नुपर्छ, किनभने वास्तवमै यिनको मेन्टल पनि चेक गरौँ, नभए तपाईँको यस्तो वफादार नेपाल नेकपा एमाले कार्यकर्ताहरूलाई किर्ना र आवाराको संज्ञा दिए।
किन यो यति साह्रो?
तपाईँ हट्नै नहुने हो, तपाईँसँग त्यो तपाईँले त बडप्पन देखाउने बेला भयो नि त केपी ओलीजी। तपाईँ धन्यवाद दिनुहोस् क्या यो नेपाल आमालाई, जहाँ तपाईँ जस्तो अपराधीको पनि अझै पनि भाषण सुन्नु परेको छ हामीले। केपी ओली जस्तो राष्ट्रघातीको भाषण सुन्नु परेको छ नेपाली जनताले। तपाईँ धन्यवाद दिनुहोस् नेपाल आमाहरूलाई। तपाईँले नेपाल बेच्नलाई कुनै कसर बाँकी राख्नु भएन। 2053 साल असोज 4 गते नै महाकाली बेच्नुभएको तपाईँले। महाकाली बेच्दै गर्दा तपाईँलाई यति धेरै पैसा आएर नि कि तपाईँले हरेक आफ्ना कार्यकर्तालाई 5,000 10,000 बाँड्दै हिँड्नुभएको थियो अरे भन्ने तपाईँकै सहकर्मी राधाकृष्ण मैनालीले भनेको हामीले सुनेका छौँ,
राधाकृष्ण मैनालीले भनेको कुरा।
कति ठुलो अपराधी होला तपाईँ, नेपाल आमा बेच्नलाई उनका अङ्ग अङ्ग बेचेर तपाईँले आफ्नो राजनीति जीवन सुरक्षित राख्नुभयो र चार चार पटक प्रधानमन्त्री बन्नुभयो।
तपाईँ धन्यवाद दिनुहोस् ती झापावासी जनतालाई, तपाईँ जस्तो राष्ट्रघातीलाई 6-6 पटक सांसदमा जिताए, 4-4 पटक प्रधानमन्त्री बनाए।
तर झापाली जनतालाई नै गाली गर्न थाले अहिले।
एउटा मान्छेमा एउटा मानसिक रोग के हुन्छ भने अपराध गर्न पाइन भने, जस्तै राष्ट्रघात गर्न पाइन भने, डकैती गर्न पाइन भने उसले उसको लागि न्याय नभएको भन्ने सम्झिन्छ। केपी ओलीले आफूलाई त्यही सम्झिरहेछ। उनले राष्ट्र विरुद्ध अब डकैती गर्न पाएको छैनन्। पोहोर साल भदौ 23 गतेदेखि त उनले 24 गतेदेखि भनौँ न नेपाल विरुद्ध डकैती गर्न पाएका छैनन् नि, याद छ नि तपाईँलाई? त्यो बिचमा उनी 10-12 दिन तपाईँको सैनिकको सुरक्षामा बस्नु पर्यो, बालुवाटारबाट भाग्नु पर्यो, तपाईँको 12-13 दिन कति दिन हिरासतमा बस्नु पर्यो, अस्पतालमै किन नबस्नु, घरबाटै राति 2 बजे उनलाई कराब झ्याप पारेर समातेर सरकारले लग्यो। त्यो मानसिक सन्तुलन गुमाइसके यिनले। र यिनले नेपाल आमा विरुद्ध डकैती गर्न पाएनन्, उनको अङ्ग अङ्ग बेच्न पाएनन् केपी ओलीले। पोहोर सालको भदौ 24 गतेदेखि पाएका छैनन्। अब डाकाहरूले चोरहरूले चोरी गर्न र डकैती गर्न पाएनन् भने उसले के सोध्छ अरे भने म माथि धेरै ठुलो अन्याय भयो, अनि यसै गरी बडबडाउँछ र बौलाउँछ। केपी ओलीले अहिले बौलाएको कारण त्यही हो।
अहिले उनका स्वकीय सचिव राजेश बज्राचार्यको सम्पत्ति 20 करोडभन्दा बेसी भेटियो भनेर चाहिँ बाहिर समाचारहरू आउन थालेका छन्। जिन्दगीभर राजनीति गरेको स्वकीय सचिव बनेको व्यक्तिको सम्पत्ति त्यति धेरै हुन्छ र?
त्यो तपाईँको अहिले सतहमा देखेको मात्रै हो। स्वकीय सचिव र उनी मार्फतका अहिले अरबौँ होइन खरबौँ पैसा अझै आउन बाँकी छ। 20 करोडमै यिनीहरू आत्तिएर अहिले प्रचण्ड ओलीको भेटघाट हुन थालिसकेको छ।
हो।
सुन्नु, सरकार चुप लाएर बसेको छैन भन्ने ज्वलन्त उदाहरण हो। केपी ओलीको पक्षमा, देउबाको पक्षमा, प्रचण्डको पक्षमा सायद हिजो कसैको आशीर्वाद पाएर यिनीहरू जुन प्रधानमन्त्री बनेको थिए नि, उनीहरूको दबाब सहन नसकेर उनीहरूलाई चाहिँ सरकारले अहिले थाती राखिदिएको त होला, नपक्रिने ग्यारेन्टी गरेको चाहिँ होला, वा संविधानको कारणले उनीहरूले नीतिगत भ्रष्टाचार गरेको कारणले कानुन त उनीहरूलाई समात्न नमिल्ने वातावरण बनेको चाहिँ होला। तर उनीहरूको कार्यकर्ताको त प्रत्यक्ष संलग्नता छ होइन। स्वकीय सचिव त्यो बज्राचार्यको त 20 करोड सम्पत्ति आएपछि यसको के हो त हैसियत भन्दाखेरि त्यो सालो पर्ने रहेछ। अब राधिका शाक्य हिजोको उनको अवस्था के थियो र यो जोड दिने बित्तिकै सक्यो त खेल होइन। लहरो तान्दा पहरो तानिन्छ। सुन्नुहोस्, अरू कुरो अब बिस्तारो बालेन शाहकोले लिएको राष्ट्रको लागि लिएको अडान र उनले गरेको कामको प्रभाव देखिन थालेको छ। धेरै क्षेत्रहरूमा सुधार आउन थालेको छ। हेटौँडा कपडा उद्योगका तपाईँको त्यो खियाल आएको मेसिनहरू बन्न थालेको छ, चल्न थालेको छ। जस्तै तपाईँको यो गोर्खाली टायर उद्योगहरू अब सञ्चालनको अन्तिम तयारीमा छ। यही वर्षभित्र 6वटा ठुला उद्योगहरू सञ्चालन हुन्छ। करिब करिब लाख नेपाली जनताले रोजगारी पाउन सक्छन्। अब त बिस्तारो गभर्मेन्टले गति लिँदैछ। सुन्नुहोस् है, भानु देउबा विरुद्ध तपाईँको छानबिन भइरहेको छ। उनी त नेपालमा छैनन्, कारण अमेरिका कता छन्?
छ नेपालमै छन् होला भानु देउवा त।
भानु देउबा अमेरिका छन्। सुन्नुहोस्, शेरबहादुर देउबाको भाइ पर्ने होइनन्?
भानु देउवा त स्वकीय सचिव भइहाल्यो नि शेरबहादुर देउवाका।
त्यही त भाइ हो,
अर्का देउ, अर्का हो, भाइ होइनन्, भतिज।
भतिज भाइ हुन् होइन। उनका एउटा देउबाको एउटा भाइ त भाइ हो कि उनी त अमेरिकामा छन्, भानु देउबा यहीँ छन्, छोरा विदेशमा भागेका छ।
प्रकाश देउवा, प्रकाश कि के देउवा अमेरिकामा छन्।
यो सबै माथि अब छोरामाथि त पक्राउ पुर्जी नै छ नि होइन।
छ
यिनीहरू सबैमाथि छानबिन छ। उता प्रचण्ड पुत्री तपाईँको गङ्गा दाहाल र उनका श्रीमान विरुद्ध पनि अख्तियारले यसरी छानबिन गरिरहेछ कि यिनीहरू तिनैजना एकै ठाउँ आउने खालको सम्भावना पनि देखिएको छ।
गङ्गादाल।
बुझ्नुभयो नि? यहाँ सुनिन्छ, स्ट्याटस देख्छु केही एउटा राजावादी खोल ओढेका तर केपी ओलीका दलालहरूले देउबा ओली र प्रचण्ड मिले भने बालेन र सुदनको लाई देखाइदिन्छ। के देखाइदिन्छ? जनता मिल्नु पर्यो नि त। स्पष्ट रूपले जनतालाई छर्लङ्ग थाहा भइसक्यो यिनीहरूले आफ्ना दलालहरू कुन कुन किताबमासम्म राखेको छ भनेर, बुझ्नुभयो नि? अब गभर्मेन्ट बालेनको छ, कार्यकारी प्रमुख बालेन छन्, सरकार राजसभाको छ, प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, मन्त्रीहरू राजसभाका छन्, तर सत्ता अहिले पनि ओली प्रचण्ड देउबाको थियो। हेर्नुहोस्, यो क्रमैसँग यो चाहिँ तपाईँको यसलाई चिर्दै गइरहेको छ गभर्मेन्ट। 15 वर्ष भयो भारतमा नरेन्द्र मोदी तपाईँको झन्डै 15, 12, 13, 15 पुग्न लाग्यो प्रधानमन्त्री भएका। त्यो ब्युरोक्राट्स अहिले पनि तपाईँको पुरानै सत्ताको हातमा छ अरे के। त यिनीहरूले 35 वर्षदेखि तयार गरेको ब्युरोक्राट्स, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सारा कुराहरू यो यिनीहरूलाई तपाईँको साइजमा ल्याउन त अलिकति समय त लाग्ला नि त प्रधानमन्त्री बालेनलाई। हेर्दै गर्नुहोस्, ढिलो चाँडो सबैको बास जेलमा हुन्छ। फेरि पद र प्रतिष्ठाको लोभ भएको भए प्रधानमन्त्री कुर्सीमै बसिराख्नुपर्छ, म कुर्सीमा बस्नु नबस्ने बित्तिकै म पक्राउ पर्छु भन्ने डर भएको भए प्रधानमन्त्री बालेन शाह बिग्रिन सक्थे। उनलाई यो लेनदेनै छैन क्या, उसलाई जनतासँग लेनदेन छ, जनतालाई जवाफदेहिता बन्नु छ। यदि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बन्यो, आफ्नै पार्टीबाट असहयोग भयो, काम गर्न सकेन भने भोलि राजीनामा दिन तयार छ बालेन शाह। यस्तो तपाईँको सरकार छ नेपालले पाएको धेरै लामो समयपछि।
यो पछिल्लो समय बालेन सरकारलाई चाहिँ जताततैबाट अट्याक गर्नुको खास कारण चाहिँ के हो जस्तो लाग्छ?
होइन, सबै अट्याक त तपाईँ निश्चित भइसक्यो त। जस्तै भारतले प्रधानमन्त्री बालेनलाई रुचाएको छैन, अब प्रधानमन्त्री बालेन चाहिँ भदौ असोजपछि सरकार ढल्दैछ। दुर्गा प्रसाईजी पनि भन्दै हुनुहुन्थ्यो, प्रचण्ड ओलीहरू महेश बस्नेतहरू भुकिरहेको देख्छु म, होइन? केही राजावादी भनाउँदाहरू जो केपी ओलीका दलाल हुन्, ट्याटु स्याटु कोरेका, उनीहरूले पनि यस्तै यस्तै भनेको कुराहरू सुन्छु म। जनतालाई दिएको डेलिभरी हेर्नुहोस् न यार, जहाँ तपाईँको जनताले दुःख पाए त्यहीँ पुगेछ गृहमन्त्री, रात बिरात सुत्दैन। हिजो के थियो हामीलाई त्योसँग के मतलब, आज के गर्दैछ त्यो हेरौँ न। अनि इन्डियाको सवालमा, चाइनाको सवालमा, अमेरिकाको सवालमा यो शक्ति राष्ट्रहरूले नेपालमा आफ्नो सर्वे टोली राखेको छ। ध्यान दिएर सुन्नुहोस् है, जसले डिजिटल र प्रत्यक्ष सर्वे गर्छ नेपाली जनता कसको पक्षमा छन् भनेर। भारत, चीन, अमेरिका लगायतको शक्ति राष्ट्रहरूले यो देशलाई यति महत्त्व दिएको छ कि उनीहरूले यो नेपालमा सर्वे टोली राखेको छ र जनता कसको पक्षमा छन् भनेर उनीहरूलाई प्रश्न थाहा छ। जब मोदीलाई भारतलाई रिपोर्ट छ कि नेपाली जनता सबै बालेनको पक्षमा छन्, अनि मोदीले चाहेर पनि बालेनको विपक्षमा काम गर्न सक्छन्?
तत्काल त गर्न सक्दैनन्।
त्यही भएको होइन, अहिले घुँडा टेकेनन् मोदीले।
तर हिजो भारत
अब तपाईँको सुन्नुहोस् न, रिसर्वे हुने भयो त, कसले कसको तपाईँको भूभाग मिचेछ भनेर। बालेन सामु त घुँडा टेक्यो होइन भारतले। अनि तपाईँको जस्तै अहिले भारतीय स्थल आर्मी चिफ नेपाल आउनुभएको छ, कुनै प्रधानमन्त्रीसँग आर्मी चिफले भेट्ने भनेर योभन्दा अघिल्लो प्रधानमन्त्रीहरूको चर्चा परिचर्चा भएको थिएन। तर अहिले स्थल आर्मी चिफले नेपालका प्रधानमन्त्री नभेटिकन नफर्किने भरमग्दुर प्रयास गरेको भनेर समाचार सुनियो। यो पहिले कहिले सुन्नु परेको थियो? त प्रधानमन्त्री कति अडिग छन् राष्ट्रियताको सवालमा, उनले सायद अहिलेसम्म ग्रिन सिग्नल दिएको छैनन्, तय भएको थिएन, अनि नै यो कुरा आयो। सम्भवतः हामीले अहिले संवाद गरेको छौँ, भोलि भेट हुन सक्छ।
आज राष्ट्रपतिले चाहिँ सम्मान गर्ने, पदवी दिने, त्यसपछि चाहिँ प्रधानमन्त्रीसँग भेट्ने कार्यक्रम भनेर बाहिर आएका छन्।
हो,
यो एकाएक आउनुले सामान्य भेट आउनु मात्रै हो कि?
होइन, यो तपाईँको नियमित प्रक्रिया हो। जस्तै नेपालका आर्मी चिफले वर्षको एकचोटि भारत भ्रमण गर्नु वा त्यो मान पदवी लिनु, होइन, अनि भारतीय आर्मी चिफ नेपाल आएर मान पदवी लिनु, यिनीहरू एक अर्का देशको प्रधान सेनापतिहरू हुन्।
हो, यिनीहरू प्रधान सेनापति।
नेपालका प्रधान सेनापति पनि भारतको मानार्थ प्रधान सेनापति बन्छन्, भारतका प्रधान सेनापति पनि नेपालको मानार्थ प्रधान सेनापति बन्छन्। यो परम्परादेखि चल्दै आएको हो। त्यसकारण भारत र नेपालको सम्बन्ध अमेरिकाले वा चिनले चाहेर वा नेपालका केही कु तत्त्वहरूले टुटाउन चाहेर टुट्नेवाला छैनन्। बस नेपाली शासक सही भइदिनु पऱ्यो क्या। जुन शासकको रूपमा अहिले प्रधानमन्त्री र हिजोको राजाहरू हुनुहुन्थ्यो, राजा महेन्द्र वीरेन्द्रहरू हुनुहुन्थ्यो, त्यो लेभलले अहिले अगाडि बढेको छ नेपालको चाहिँ राजनीति परिस्थिति।
तर
र जुन कुरा सपनामा देखेर रमाउनै बानी छ नि केपी ओली र उसका भिजिलान्तेहरू अनि नेपालका केही राष्ट्रघाती पार्टी र उनका नेताहरू वा राष्ट्रवादी बनाउँदाहरू पनि जो दलालहरू छन् उनीहरूलाई, त्यो तपाईँले जहाँ सोच्न बन्द गरिदिनुहुन्छ नि, यो देशका राष्ट्रघातीहरूले जहाँ सोच्न बन्द गरिदिन्छन् नि, बालेनले त्यहाँबाट सोच्न सुरु गर्छ। ऊ त्यति ठुलो प्लानर हो। नेपालमा तपाईँको इन्टेलिजेन्ट एक्टिभ गराइसकेको छ उसले, 4 महिना भइसक्यो। यहाँ मान्छेहरू ए बालेनलाई केही थाहा छैन, बालेन त तपाईँको चुप लाएर बस्छ, चुप लाएर बस्नु नै उसले दिमाग बढी खियाउनु हो। हेर्दै गर्नुहोस्, अबको केही महिनामा नि नेपालको इन्टेलिजेन्सले काम गरेको प्रभाव देख्न थाल्नुहुन्छ तपाईँले। जुन इन्टेलिजेन्सलाई एक्टिभ गराइसक्नु भएको छ जस्तो लाग्छ है मलाई सामान्य प्रधानमन्त्रीले। ऊ प्रधानमन्त्री हो, ऱ्यापरबाट, ऱ्यापर भनेको कस्तो मान्छे हुन्छ थाहा छ तपाईँलाई? गुवाचे, दिमाग नभएको। तपाईँले अहिले मलाई शाब्दिक रूपले काउन्टर दिनुभयो इङ्ग्लिसमा नेपालीमा, तपाईँको सकिन पाएको छैन, तपाईँलाई मैले काउन्टर दिनु पऱ्यो 5 मिनटसम्म। त्यस्तो ट्यालेन्ट हुन्छन् ऱ्यापरहरू।
तर तपाईँले यो भनिराख्दाखेरि हाम्रा देशका प्रधान सेनापति भारतका एउटा प्रदेश स्तरीय मात्रै हुन्छन्, नेपालको चाहिँ भारतको चाहिँ देशैभरिको हुन्छ भनेर पनि चर्चा गर्नु हुन थालेको छ नि, के हो?
हो, त्यही दलालहरूले गर्ने हुन्, त्यही दलालहरूले गर्ने हुन् जसले यो देशको कहिले हित चाहेका छैन। भारत भनेको प्रान्त हो, भारतको मानव प्रधान सेनापति भनेपछि कसरी प्रान्त हो? त यसै गरी तपाईँको पिठोलाई चामलभन्दा बढी बिकाएर नेपालका राजनीतिक दलहरूले राजनीति गरेका थिए नेताहरूले, त्यो समाप्त पारिदियो क्या बालेन शाहले। यो नेटवर्कै समाप्त पारिदियो, यो सङ्गठनै तपाईँको धुलीसात बनाइदियो बालेन शाहले।
ओके, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।